नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि।
ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नमनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु। र यहाँ श्रीमद्भागवत महापुराण स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई स्वागत छ, नमन छ, प्रणाम छ। श्रीमद्भागवतको पाँचौं स्कन्धमा हामी छौँ। अन्तिम अध्याय चलिरहेको छ, 26वां अध्याय चलिरहेको छ। 16वटा श्लोकहरू हामीले यसमा स्वाध्याय गरिसकेका छौँ। आज हजुरहरूको दृष्टि 17वां श्लोकमा जाओस् है त। यहाँ विभिन्न नरकहरूको वर्णन गरिँदैछ। जसले जस्तो कर्म गर्यो त्यस अनुसारले त्यसले फल प्राप्त गर्दछ। अब यहाँ 21 का सहित 7वटा थप गरेर 28वटा नरकको वर्णन गरिएको छ। शूकर मुख नाम गरेको नरकको वर्णन 16 नम्बरमा गरियो। अब यहाँ 17वां श्लोकमा अन्धकूप नाम गरेको नरकका बारेमा वर्णन गरिएको छ। आउनुहोस् पहिले यसको वाचन गरौँ। यस्त्विह वै भूतानामीश्वरोपकल्पितवृत्तीनामविविक्तपरव्यथानां स्वयं पुरुषोपकल्पितवृत्तिर्विविक्तपरव्यधो व्यधामाचरति स परत्रान्धकूपे तदभिद्रोहेण निपतति तत्रासौ तैर्जन्तुभिः पशुमृगपक्षिसरीसृपैर्मशकयूकामत् कुणमक्षिकादिभिर् ये के चाभिद्रुग्धास्तैः सर्वतोभिद्रुह्यमाणस्तमसि विहत निद्रा निर्वृतिरलब्धावस्थान परिक्रामति यथा कुशरीरे जीवः। अब जसो कि मैले बताए, यो अन्धकूप नरकमा को जान्छ वा को त्यहाँ खस्दछ या कसलाई अन्धकूप नरकमा यमदूतहरूले लगेर जान्छन्। यस्त्विह, यह तु इह, यस्त्विह, यह भन्नाले जुन मानिसले, तु निश्चय पनि, इह यस लोकमा, वै तु त यी सब एकै भावलाई दिनेवाला हुन्। यह जसले, इह यस लोकमा, वै निश्चय पनि, भूतानाम ईश्वरो, भूतानाम, भूतानाम भन्नाले अनेक प्रकारका प्राणीहरूको, यहाँ भूतानाम भन्नाले अनेक अनेक प्रकारका उडुस आदि यी प्राणीहरूलाई ईश्वरोपकल्पित वृत्तीनाम, अब ईश्वर उपकल्पित वृत्तीनाम, जसरी ईश्वरद्वारा निश्चित गरिएका जो उनीहरूको जीविका छ यस प्रकारको। अब उडुस आदिले के गर्छन् त? अरूको रगत आदि पान गर्छन्, शरीरमा टाँसिएर त्यहाँबाट रक्तको शोषण गर्छन्। भूतानाम ईश्वरोपकल्पित वृत्तीनाम अविविक्त परव्यथानाम, अनि यी उडुस आदिले के गर्छन् भन्नाले अविविक्त परव्यथानाम, परव्यथानाम दोस्राको दुःखलाई अविव्यक्त त्यसबाट रहित भएका, त्यसलाई नजान्नेवाला यस प्रकारका उडुस आदि प्राणीको स्वयं, स्वयं आफै पुरुषोत्तम कल्पित वृत्तिर्विविक्त परव्यथा, पुरुषोत्तम भगवानका द्वारा, हैन, पुरुषोत्तम भन्नाले भगवानका द्वारा उपकल्पित वृत्ति, स्वयं आफैद्वारा जीविकाको वृत्ति भन्नाले जीविकाको व्यवस्था हुँदा हुँदै पनि व्यथाम आचरति, व्यथाम पीडादायी दुख दिने वाला कर्मलाई आफैले गर्दछ। स परत्रान्धकूपे, स त्यो व्यक्ति परत्र परलोकमा अर्को लोकमा अन्धकूपे अन्धकूप नामको नरकमा तदभिद्रोहेण ती उडुस आदि प्राणीहरूको द्रोहका कारणले निपतति त्यहाँ खस्न जान्छ। अर्थात् जुन मानिसले यस जन्ममा उडुस आदि यस प्रकारका जीवहरूको हिंसा गर्दछ त्यो मानिस अन्धकूप नामको नरकमा पर्दछ। तत्र हासौ, तत्र ह असौ, त्यहाँ असौ, असौ त्यसले त्यो हिंसा गर्ने वाला व्यक्तिले तै जन्तुभिः ती जीवहरूका द्वारा। अब यहाँनिर उडुस आदि जसको रक्तको पिपासाका रूपमा जसलाई मारिदिन्छ, हत्या गर्छ, चाहे पशु हुन्, मृग हुन्, पक्षी हुन्, सर्पादि हुन्, उडुस आदि हुन्, यहाँनिर जीव भनेको छ है। त यहाँनिर तै जन्तुभिः, त्यहाँनिर त्यो अन्धकूप नाम गरेको नरकमा ती जीवहरूका द्वारा पशु मृग पक्षी सरीसृपैः, पशु ती पशुहरू, मृग अन्य वनचरहरू, पक्षी यी खगचरहरू आकाशमा उड्नेवाला, सरीसृपै सर्प आदि जति रहेका छन्, यी सबैका लागि यहाँ भनियो है सर्प आदि। अनि मशक युकामत कुणमक्षिका दिभि, मशक भन्नाले लामखुट्टेलाई भनिएको हो। युकामत कुण मक्षिकादिभि, अब यसमा जो जुका आदि भए ती पनि रक्तपान गर्नेवाला जीवमा आउँछन्। उडुस भए, झिँगाहरू भए, मक्षिकादिभि झिँगा आदि यी यिनीहरूले पनि ये यो जसले, जो कोहीले, जसले ये के च अभिद्रुग्धातैः, यी जसलाई यिनले हिंसित गरेको छ, अभिद्रुग्धा हिंसित भएका छन्, मारिएका छन्, तै तै ती ती पशु पक्षी आदि, मृग आदि, सर्प आदि सर्वतो अभिद्रुह्यमाण, यी सबैतिरबाट यी जन्तुहरूका द्वारा अब त्यहाँ त्यो अन्धकूप नरकमा चारैतिरबाट यी टाँसिन्छन् त्यसका शरीरमा। अभिद्रुह्यमाण उनीहरूका द्वारा टोकिएको काटिएका यस प्रकारका अभिद्रुह्यमाण उनीहरूको द्रोहलाई प्राप्त गर्दै तमसी, तमसी त्यहाँको घोर अन्धकारमा। यहाँ बताइयो विहत निद्रावृत्ति, निद्रा निर्वृत्ति। अब त्यहाँनिर विहत जसको नष्ट भएको छ, निद्रा निवृत्ति राम्ररी निदाउन पाएको पनि जसले छैन, सुखपूर्वक बस्न पाएको पनि छैन, यस प्रकारको विहत निद्रा निर्वृत्ति अलब्धावस्थान, अनि कहीँ पनि समुचित रूपमा जसले बस्ने स्थान प्राप्त गरेको छैन, अलब्धा अवस्थान जसले बस्ने अवस्था पनि राम्ररी प्राप्त गरेको छैन, यस प्रकारको त्यो तमसी घोर अन्धकारमा परिक्रामति भौतारिन्छ, चारैतिर घुमिरहन्छ। यथा कुशरीरे जीवः, जसरी कुशरीरमा व्याधि आदिले ग्रस्त भएको रोगीको शरीरमा जीव परिक्रामति, जसरी जीव छटपटाइरहन्छ, जसरी जीव घुमिरहन्छ, त्यस्तै त्यसका शरीरमा यी चारैतिरबाट पशुपक्षीहरूले टोकेपछि त्यो जीव त्यहाँ अन्धकारमा भौतारिरहन्छ, हैन? यस प्रकारको कष्टलाई प्राप्त गर्दछ। त्यहाँ शान्तिको अर्को कुनै त्यहाँ साधन छैन। त यहाँनिर यो भावमा यो खटमल भन्छन्, कसैले उडुस भन्छन् है, यिनीहरूले मानिस आदिको रक्तलाई पिउनेवाला यो वृत्ति कसले बनायो? यो वृत्ति पनि यो जीविका उनीहरूको कसले बनायो, हैन? जस्तै लामखुट्टे आएर मानिसको, पशुको, जीवको शरीरमा बसेर उनीहरूको रगतलाई शोषण गर्दछन्, त यो उनीहरूको जीविका हो। यो जीविका कसले बनायो त? यो जीविका पनि ईश्वरेण उपकल्पिता, यो पनि ईश्वरले नै बनाएको हो। अब जो अज्ञानीहरूलाई दोस्राको पीडा थाहा हुँदैन, अब मानिसहरूलाई परमात्माले मानिसहरूलाई अनेक प्रकारका वृत्ति बताएका छन्। यिनीहरूको जस्तो रक्तपानको वृत्ति बताएको त छैन। अब उनीहरूलाई त अर्काको व्यथा थाहा हुँदैन, तर विवेकी मानिसलाई त दोस्राको व्यथाको ज्ञान छ, दोस्राको दुःखको ज्ञान छ। अब यस्ता दोस्राको दुःखको पीडाको ज्ञान हुँदा हुँदै पनि जो यस मानिसका हातबाट मारिन्छन् या पीडित गरिन्छन्, यस्ता पापीलाई ती जीवहरू अन्धकूपमा न राम्ररी सुत्न दिन्छन्, न राम्ररी बस्न दिन्छन्, चारैतिर आएर यसमाथि जीवमाथि आक्रमण गर्दछन्, यसको रगतलाई चुस्दछन् अनि यो जीव अन्धकूपमा यो मानिस छटपटाई रहन्छ। त यस प्रकारको यो अन्धकूपको यहाँ वर्णन गरियो। अब 18 नम्बरको यहाँ हामीले हेरौँ है त। यस्त्विह वा असं विभज्यास्नाति यदि किञ्चनोपनतम निर्मित पञ्चयज्ञो वायस संस्तुतः स परत्र कृमिभोजने नरकाधमे निपतति तत्र शतसहस्रयोजने कृमिकुण्डे कृमिभूतः स्वयं कृमिभिरेव भक्ष्यमाणः कृमिभोजनो यावत् दप्रत्ता प्रभूतादो निर्वेश महात्मानं यातयते। यहाँ पनि यी धेरैमा यहाँ यस्तुय भन्ने दिएको छ, यसलाई चाहिँ राम्ररी पढिहाल्नु होला। सबै गद्यका प्रारम्भमा या भनौँ यी श्लोकहरूका प्रारम्भमा यस्त्विह वा यो शब्द दिएको छ। यह तु इह वा या वै यो अर्थ जान्छ। यह तु जुन मानिसले, इह यस संसारमा, वा वाका दुई अर्थ भयो, अथवा वा निश्चय पनि भन्ने अर्थ चाहिँ लाग्छ। असंविभज्य, असंविभज्य अर्कालाई, अब यहाँ हेर्नु, विभज्य माने बाँडेर, संविभज्य माने राम्ररी बाँडेर, अ लगाइदिएपछि असंविभज्य भनेर राम्ररी नबाँडिकन, अर्कालाई नबाँडिकन, चाहे पाहुना हुन्, केटाकेटी हुन्, अनि गाई गोरु अनि कुकुर कमिला आदि पक्षीलाई यो नदिइकन या गोग्रास पनि ननिकालिकन असंविभज्य अस्नाति, अरूलाई नबाँडिकन जसले एक्लै खान्छ। अनि यत्किञ्चनोपनत निर्मित पञ्चयज्ञो, अनि यत्किञ्चन अब जसले, यत्किञ्चन जुनसुकैले पनि उपनतम अनिर्मित पञ्चयज्ञ, उपनतम जे पनि प्राप्त भएको कुरा छ, भोजन छ, अन्य कुरा छ, त्यसलाई त्यसको पञ्चमहायज्ञ पनि नगरेको। अब हाम्रो यहाँ पञ्चमहायज्ञमा अतिथि देवो भव भन्छ, अतिथिहरूलाई पनि देऊ, कीट आदिका लागि पनि देऊ, गाईलाई पनि देऊ, अनि पक्षीहरूलाई पनि देऊ, कुकुर आदिलाई पनि देऊ। यो सबै अलग अलग छुट्याउने यी विधानहरू रहेका छन्। अनि अग्निमा हवन गरिन्छ, अनि पञ्चाहुति त्यहाँ पनि दिइन्छ, अनि कसैले पञ्चाहुतिपूर्वक भोजन गर्दछन्। त यस प्रकारले जसले अरू पशुपक्षी देव आदिका लागि अग्नि आदिमा आहुति गरेको या गोग्रास आदि नगरेको यस प्रकारको आफू मात्रै खान्छ, पञ्चमहायज्ञ जसले गरेको छैन। अनि त्यसलाई वायस संस्तुतः, वायस संस्तुतः, त्यसलाई कस्तो भनियो, अरूलाई बाँटेर नखानेवालालाई वायस भन्नेवाला कागलाई, हैन, काग कौवाको जस्तै वर्णित गरेको छ। संस्तुत भने त्यसको समान रूपले वर्णन गरेको छ। त्यो मानिस स परत्र परलोकमा, परत्र भन्नाले यहाँबाट यस लोकमा देह त्याग गरे पश्चात कृमि भोजने नरकाधमे, यो कृमि भोजन नामको नरकाधमे नरकमा मध्ये पनि एकदमै अधम नरकमा निपतति खस्दछ। तत्र त्यहाँ शतसहस्र योजने कृमिकुण्डे, शत सहस्र योजने, शत भन्नाले सौ, सहस्र भन्नाले हजार, योजनको यानि कि 100,000 भन्नाले 100,000 कति भयो? 1,00,000 योजनको लम्बाइ चौडाइ भएको यसको परिधिभित्र रहेको त्यो कृमि भोजन नामको त्यो नरकमा शत सहस्र योजने कृमिकुण्डे। अब त्यहाँ चारैतिर कृमिकुण्डे भनेका किरै किरा रहेका हुन्छन्। कृमिकुण्डे कृमिभूत, त्यो पनि किरा नै भएर स्वयं कृमिभिरेव भक्ष्यमाण, स्वयं ती कृमिभिरेव ती किराहरूका द्वारा नै भक्षण गरिन्छ। ती चारैतिर स्वयं त्यो पनि किरा जस्तै भएर जान्छ अनि चारैतिर त्यहाँ रहेका किराहरूद्वारा त्यो भक्ष्यमाण खाइन्छ, त्यसमाथि प्रहार गर्दछ। कृमि भोजन, अनि स्वयं पनि आफू पनि किराहरूलाई नै भोजन बनाउँछ, आफूले पनि किरा नै खान्छ। यावत् तदप्रत्ता प्रभुतादो निर्वेशम आत्मानं, यावत् तत्, यावत् तत्, यावत् भन्नाले जति योजन लामो तत् त्यहाँको जो कुण्ड छ त्यति वर्षसम्म, यावत् तत्। अब यहाँनिर कसरी त्यो रहन्छ? अप्रत्ता प्रभूताद, अप्रत्ता अरूलाई नबाणिकन, अनि अप्रभूताद अरूलाई नदिकन, अदह त्यो भक्षण गर्नेवाला जो त्यो मानिस छ, अनिर्वेशम, अनिर्वेश भन्छ पश्चाताप गर्नेवाला। अनिर्वेशमको अर्थ भयो जसले कुनै त्यसमा पछुतो गर्दैन, एक्लै खाएकोमा पछुतो गर्दैन। यस प्रकारको अनिर्वेशम आत्मानम आफूलाई स्वयं त्यहाँ त्यो नरकमा कृमि भोजन नाम गरेको नरकमा त्यहाँ पुगेर त्यहाँ स्वयंलाई पीडित गराउँछ। अब किराहरूद्वारा किराहरूले टोकेका हुन्छन् अनि त्यसले पनि किराहरूलाई नै भक्षण गरिरहेको हुन्छ। यस प्रकारको त्यो नरकमा खस्दछ जसको नाम कृमि भोजन हो। अर्थात् जे पनि भोजनका लागि प्राप्त भयो त्यसबाट पञ्चमहायज्ञ रूपमा अलग अलगलाई पशुपक्षी आदिलाई गाई कुकुर आदिका लागि छुट्याएर अग्नि आदिका लागि अग्निमा चढाएर मात्रै भोजन गर्नु पर्दछ। अनि जसले पञ्चमहायज्ञ नगरिकन खान्छ त्यसलाई कौवाको संज्ञा दियो। अनि त्यो लाख योजन परिधिवाला जहाँ किडै किडा रहेका हुन्छन् त्यसमा त्यो खस्दछ। उनीहरूले यसलाई टोक्छन्, यसले पनि ती किराको नै भक्षण गर्दछ। यस प्रकारको नरक कुण्डमा बस्नु पर्दछ। त्यसैले पञ्चमहायज्ञ आदि गर्नुपर्छ। गाई गोरुका लागि छुट्याउनु पर्दछ, अरूका लागि पनि छुट्याउनु पर्दछ। बाँटेर खानु यसको भाव हो, बाँटेर खानु पर्दछ। 19 नम्बरको श्लोकलाई हेरौँ। यस्तु हवैस्तेन बलाद्वा हिरण्यरत्नादीनि ब्राह्मणस्य वापहरत्यन्यस्य वानापदि पुरुषस् तममुत्र राजन् यमपुरुषा अयस्मयै रग्निपिण्डैः सन्दंशैस्त्वचि निष्कुशन्ति। अब यहाँनिर यस्तु वै जसले, यह जुन मानिसले, यस्तु इह, इह भन्नाले यस लोकमा सबैको एउटै अर्थ हो है, वै निश्चय पनि, स्तेन बलाद् वा, स्तेयन स्तेय भन्नेवाला कुरा चोरीका लागि भनिन्छ। स्तेयन स्तेय गरेर चोरी गरेर वा अथवा बलात् जबरजस्ती पनि, जबरजस्ती गरेर हिरण्य रत्नादीनि, हिरण्य सुन, रत्नादीनि अन्य रत्नहरूलाई, कसको? ब्राह्मणस्य, ब्राह्मणको धन सम्पत्तिलाई जसले चोरी गर्दछ वा जसले बलपूर्वक जबरजस्ती हरण गर्दछ, ब्राह्मणस्य वाप हरत्यन्यस्य। अब यहाँनिर भनियो, यहाँनिर जसले वा अपहरति, यो सुन रत्न आदि जसले हरण गर्दछ भने अब यहाँनिर अन्यस्य, अन्यस्य अरू कसैको पनि, वा नापदि वा अथवा अनापदि कुनै ठुलो आपत्ति परेको छैन यस प्रकारको सामान्य अवस्थामा पुरुष तममुत्र, यस प्रकारको पुरुष मानिसले जसले यसो गर्दछ, तम अमुत्र, तम त्यो चोरी गर्नेवाला, अर्काबाट लुट्नेवाला वा अर्काको बल जबरजस्ती हत्याउनेवाला, अमुत्र परलोकमा राजन, हे राजा परीक्षित, सुखदेवजी महाराज सुनाउँदै हुनुहुन्छ, यम पुरुषाः, यमराजका दूतहरूले अयस्मयै अग्निपिण्डै, अयस्मयै अयह भन्छ फलामलाई, अयस्मयै भनेर फलामको बनेको वा फलाम रहेको अग्निपिण्डै आगोले, आगोको द्वारा तातेको पिण्डले या रातो रातो आगो जस्तो भएका त्यसका द्वारा अग्निपिण्डै अयस्मयै फलामबाट बनेका अनेक प्रकारका औजारहरूले त्यसलाई डाम्दछन् वा पिट्दछन्। सन्दंशै भन्नाले सनासा, जसलाई अब हामीले के जस्तो यो प्लास जस्तो हुन्छ, प्लास त सबका घर घरमा रहेको हुन्छ, त्यस्तै सनासाका द्वारा त्वची निष्कुशन्ति, त्वची त्यसको छालालाई निष्कुशन्ति बाहिर निकाल्छन् वा छालालाई काट्ने गर्दछन्। छाला निकाल्नुलाई छाला काट्ने भनेर छ हैन, या एउटा निष्कुचन्ती अर्को छाला नोच्दछन् भन्ने पनि शब्द छ। अब जुन शब्दले बुझिन्छ त्यसलाई लिनुहोला। त्यसको छाला तान्दछन् या त्यसको छालालाई निकाल्दछन्। पहिले तातेको फलामले त्यसलाई डाम्दछन् अनि सन्डासाले त्यसको छालालाई निकाल्दछन्। ठिक छ, यस प्रकारको नरकमा त्यो पुग्दछ। 20 नम्बर हेरौँ। यस्तु वा अगम्याम स्त्रियमगम्यं वा पुरुषं योषिदभिगच्छति तावमुत्र कषया ताडयन्तस्तिग्मया शूर्म्या लोहमय्या पुरुषमालिङ्गयन्ते स्त्रियं च पुरुषरूपया शूर्मया। जो अन्य स्त्रीका साथमा सम्भोग गर्नेवाला पुरुष र अन्य पुरुषका साथमा सम्भोग गर्नेवाला स्त्रीलाई मरेपछि यमदूतहरू कोर्रा लगाउँदै एउटा तप्त भूमि नाम गरेको नरकमा लगेर जान्छन्। अब त्यहाँ पुरुषलाई तातेको फलामको स्त्रीको मूर्तिसँग र स्त्रीलाई तातेको फलामे पुरुषको मूर्तिसँग अँगालो हाल्न लगाउँछन्। यस प्रकारको प्रताडना पीडा त्यहाँ प्राप्त गर्दछन्। यसलाई हेरौँ शब्द अर्थमा। यस्तु इह वा, यस्तु इह वा, यह तु इह, जसले जुन मानिसले इह यस लोकमा अगम्याम स्त्रियम अगम्यम वा पुरुषम योषिद अभिगच्छति। अगम्याम स्त्रियम, जसका साथमा गमन गर्न, सहवास गर्न निषिद्ध गरिएको छ, यस्तालाई अगम्या भनियो। अगम्याम स्त्रियम, यस्ता स्त्रीका साथमा, या अगम्यम गमन गर्न नहुने, सहवास गर्न नहुने, वा पुरुषम पुरुषका साथमा, योषित जुन स्त्रीले, अभिगच्छति जसका साथमा सम्भोग गर्दछन्। स्त्रीले पुरुषका साथमा, पुरुषले स्त्रीका साथमा। तावमुत्र, ताव भनेको ती दुवै प्रकारका ती गमन गर्नेवाला, सहवास गर्नेवाला स्त्री पुरुषहरू, अमुत्र भन्नाले त्यस परलोकमा, कसया भन्नाले एकदमै कोर्राले, हैन, त्यो तागामा घोडालाई हान्नेवाला कोर्रा बनाएको हुन्छ नि, त्यस्तै यसैलाई भन्छ कसया, कोर्राका द्वारा। ताडयन्तस्तिग्मया, ताडयन्त त्यो कोर्राले पिट्दै, कोर्राले चुड्दै, तिग्मया भन्नाले तातेको, सूर्म्या आइमाईको स्त्रीको मूर्तिका साथमा, त्यो कस्तो मूर्ति छ? लोहमैया, फलामको मूर्ति छ, फलामको मूर्ति तातेको छ, त्यसमा पुरुषलाई आलिङ्गन गर्न लगाउँछन्। अनि त्यस्तै स्त्रियम च पुरुष रूपया सूर्म्या, स्त्रीलाई पनि पुरुष रूपया पुरुषको आकृतिवाला फलामबाट बनेको तातो सूर्म्या प्रतिमासँग आलिङ्गयन्ति, आलिङ्गन गराउँछन्। अर्थात् जस्ताको त्यस्तै रूपमा उनीहरूले तातेको फलामको मूर्तिका साथमा, तातोको फलामले कस्तो शरीर डामिन्छ होला, त्यहाँ कोर्राले पिट्छन् भने अनि तप्त फलामको मूर्तिका साथमा त्यहाँ पनि त्यही अनुसारले सहवास गर्न लगाउँछन्। अनि यस प्रकारले त्यसले त्यो नरकमा पीडा प्राप्त गर्दछ। 21लाई हेरौँ। यस्त्विह वै सर्वाभिगमस्तममुत्र निरये वर्तमानं वज्रकण्टकशाल्मलीमारोप्य निष्कर्षन्ति। यहाँनिर वज्रकण्टक शाल्मली नाम गरेको नरकको बारेमा यहाँ गर्दछ। अब यहाँनिर यस लोकमा जोसँग पनि सम्भोग गर्नेवाला व्यक्तिलाई मरेपछि यमदूत यो नरकमा लगेर जान्छन्। एकदमै वज्र जस्ता तीखा तीखा कठोर काँडा भएका सिमलको रुखमा चढाएर फेरि माथि चढाउँछन्, तल त्यस्तै काँडा भएको रुखमा तलबाट तान्दछन्। यस्तु इह वै, यस्तु इह वै, यह तु यो जुन मानिस जसले इह यस संसारमा सर्वाभिगम, सर्वाभिगम सबैसँग जसले सम्भोग गरिरहेको हुन्छ, अर्थात् जोसँग पनि सम्भोग गर्दछ, तम अमुत्र त्यस्तो व्यक्तिलाई, त्यस्तो मानिसलाई अमुत्र परलोकमा निरये नरकमा वर्तमानम त्यसमा रहेको कस्तो वज्रकण्टक शाल्मलीम आरोप्य, वज्रकण्टक वज्र जस्ता काँडा भएका शाल्मली सिमलको नामक यो जो नरकमा आरोप्य, यसमा आरोपित गरेर चढाएर निष्कर्षन्ति, फेरि तलतिर यसलाई त्यो काँडा भएको रुखबाट तल तान्दछन्। यस प्रकारको भाव हो। यानि कि जो कोही साथका व्यभिचार गर्नेवाला मानिसका साथमा गर्छ, मानिसका साथमा अन्यका साथमा पनि जसले यहाँनिर अन्य भन्नाले सर्वाभिगम भन्नाले यहाँनिर एक अर्थ पशु आदिका साथमा पनि यदि व्यभिचार गर्छ भने अन्यका त मानिस मानिसका साथमा त माथि आइसक्यो है। अनि अन्य भन्नाले मानिस इतर पनि जसले पशु आदिका साथमा पनि व्यभिचार गर्दछ त्यसलाई यस प्रकारको दुःख पीडा दण्ड यमदूतहरूले दिन्छन् है त। अब 22मा श्लोकलाई हेरौँ। यस्त्वेवै ये त्वेवै राजन्या राजपुरुषा वा अपाखण्डा धर्मसेतुन् भिन्दन्ति ते सम्परेत्य वैतरण्यां निपतन्ति भिन्नमर्यादास्तस्यां निरयपरिखाभूतायां नद्यां यादो गणैरितस्ततो भक्ष्यमाणा आत्मना न वियुज्यमानाश्चासुभिरुह्यमानाः स्वाघेन कर्म पाकमनुस्मरन्तो विण्मूत्रपूय शोणित केश नखास्ति मेदो मांस वसा वाहिन्य मुपतप्यन्ते। जसले धर्मको मर्यादा उल्लङ्घन गरेको छ, चाहे राजा हुन् चाहे सरकारी कर्मचारीहरू हुन्, त उनीहरूका लागि भयो मरेपछि वैतरणी नदीमा पर्दछन्। यो वैतरणी नदी कस्तो छ? मलमूत्र पीप रगत केश नङ हाड बोसो मासु मासी आदिले यस्ता वस्तुले यो घेरिएको छ। अनि यसमा अनेक हिंसक जलजन्तुहरू रहेका हुन्छन्। पापीहरूलाई चारैतिरबाट खान थाल्दछन् अनि पापका कारण त्यसको मृत्यु त्यहाँ हुँदैन। अब त्यो व्यक्तिले आफ्नो कुकर्मलाई सम्झेर पछुतो गरिरहन्छ, तर त्यो चारैतिरबाट पीडित भएको त्यो जीव आकुल व्याकुल भएर सबैतिरबाट यातनालाई भोगिरहन्छ। त प्रारम्भ कहाँबाट भयो? यस्तु वै, यस्तु इह वै है त, यसरी अर्थ लगाऊ। यह तु इह वै, जसले इह यस संसारमा यस लोकमा वै निश्चित पनि को को राजन्या राजाहरू जो सत्तामा रहेका छन्। अब राजाहरू हुनाले एक किसिमले जो कार्यालय वा जिल्लाका यसरी प्रमुखहरू छन्, जो ठुला सत्तामा रहेका नेताहरू छन्, राजा सर यस प्रकारका राजन्या राजाहरू, राजपुरुषा सरकारी कर्मचारीहरू वा अथवा अपाखण्डा, अब पाखण्डी नभए पनि पाखण्डी उनीहरू छैनन्, अपाखण्डा पाखण्डी नभएका धर्म सेतुन, तर धर्मको जो सेतुन जो मर्यादा छ त्यो धर्मको मर्यादालाई भिन्दन्ती, जसले उल्लङ्घन गर्दछ। अब जो राजसेवक भएर पनि आफ्नो कार्यका लागि जो भ्रष्ट आचरण गर्दछ, भ्रष्टाचार गर्दछ, यी सब यसैमा पर्दछ। धर्म सेतुन भिन्दन्ती, जसले धर्मको मर्यादालाई भिन्दन्ती भुल्दछ वा उल्लङ्घन गर्दछ, ते सम्परेत्य यस प्रकारका ती राजाहरू वा ती सत्तामा पुगेका अधिकारीहरू वा ती राजकर्मचारीहरू सरकारी कर्मचारीहरू ते सम्परेत्य यहाँबाट गएपछि मृत्युलाई प्राप्त गरेपछि वैतरण्याम निपतन्ति, वैतरणी नाम गरेको नदीमा निपतन्ति खस्दछन् या त्यहाँ पुर्याउँदछन्। भिन्न मर्यादा तस्याम, अभिन्न मर्यादा जसले मर्यादालाई मानेको छैन, यस्ता ती कर्मचारीहरूलाई तस्याम त्यस वैतरणी नदीमा त्यहाँ के के हुन्छ? निरय परिखा भूतायाम, निरय नरकको परिखा खाडी जस्तो भूतायाम भएको नद्याम नदीमा यादो गणै इतस्ततः, यादो गणै एकदमै जलमा रहेका हिंसक जलजन्तुहरूका द्वारा इतस्ततः यताउता हिँडिरहेका चारैतिरबाट आएका भक्ष्यमाणा उनीहरूले त्यसलाई खाइरहेका, आत्मना न वियुज्यमान तर आफ्ना शरीरबाट न वियुज्यमाना ती शरीर नछुटेका, यानि कि त्यहाँ उनीहरूको मृत्यु नभएका, त्यहाँ पनि पीडालाई भोग गरिरहेका, त्यस पीडाबाट न वियुज्यमाना अलग नभएका, वियुज्यमानाश्च अशुभिरुह्यमाना, अशुभि प्राणका द्वारा उह्यमाना, प्राण छ तर शरीर सब खाइसक्यो, प्राण मात्र प्राणवायुलाई उह्यमाना धारण गरिरहेका ती जिउँदा जीवहरू स्वाघेन स्व अघेन आफ्ना पापका कारणले कर्मपाक मनुम स्मरन्तो, कर्मपाक आफ्नो कुकर्मको फललाई अनुस्मरन्त स्मरण गर्दै के गरिरहेका छन् हेर्नुहोस् है। विणमूत्र पूय शोणित केश नखास्ति मेदो वांश वसा वाहिन्या उपतप्यन्ते। त्यो वैतरणी नदी कस्तो हो? विण विष्ठा मल रहेको, मूत्र पूय पिप रहेको, शोणित रगत रहेको, केश रौँ रहेका, नख नङ रहेका, अस्थि हड्डी रहेको, मेद बोसो आदि रहेको, मांस मासु रहेको, वसा मासी आदि रहेको, वाहिन्याम आदि वाहिनी बगिरहनेवाला यस प्रकारको त्यो वैतरणी नामक नदीमा उपतप्यन्ते सन्तप्त भइरहेका हुन्छन्, पछुताइरहेका हुन्छन्, ती पीडालाई प्राप्त गरेका हुन्छन्, या भनौँ त्यहाँको यातनालाई भोगिरहेका हुन्छन्। त्यो अनेक प्रकारका यहाँनिर त्यो जीव आफ्नो कर्नीको फललाई सम्झेर त्यहाँको जो दुर्गति छ त्यो दुर्गतिलाई वहन गरिरहेका हुन्छन्, भोगिरहेका हुन्छन्। 23वालाई हेरौँ है। ये त्वेवै वृषली पतयो नष्ट शौचाचार नियमा त्यक्त लज्जाः पशुचर्यां चरन्ति ते चापि प्रेत्य पूय विणमूत्र श्लेष्ममला पूर्णार्णवे निपतन्ति तदेवाते बीभत्सितमस्नन्ति। अब यहाँनिर अर्को स्थान बताइयो। अब यी सबै नरकका विभिन्न स्थानहरू हुन् जहाँ व्यक्तिले आफ्नो गरेको कर्म अनुसार, कर्म कस्ता हुन् त, कस्ता कर्मको फल प्राप्त गर्दछ भनेपछि यो तीन प्रकारका कर्मको फल प्राप्त गर्छ, मानसिक, वाचिक, शारीरिक। त चिन्ता नगर्नुहोस्, मनबाट चिताएका पापहरूको पनि फल प्राप्त गर्दछ, मुखबाट बोलेका वचनहरूको पनि फल प्राप्त गर्दछ, शरीरबाट गरेका कर्महरूको फल त पाउने नै भयो। त यो तीनै प्रकारका फल व्यक्तिले, जीवले प्राप्त गर्दछ। अब यसलाई हेरौँ 23 नम्बरलाई। ये त्विह वै, ये जो मानिसहरू, तु इह, तु भन्नाले निश्चय पनि यस्तो कर्म जसले गरेका छन्, इह यस लोकमा, वै निश्चय पनि यस प्रकारका मानिसहरू कस्ता? अब वृषली पतयः, हैन, निकृष्ट स्त्रीका जसको शौच आचरण जसले त्याग गरिसकेको छ, यस प्रकारका निकृष्ट स्त्रीहरूका पतिले, यस्ता पतिहरू वृषली पतयः नष्ट शौचाचार नियमा, कस्ताका पति? नष्ट शौच आचार नियमा, जसका नष्ट भन्नाले नष्ट भइसकेका छन्, शौच शरीरका अन्दर भित्र र बाहिरका शुद्धिहरूलाई जसले त्याग गरिसकेको छ, आचरण केही छैन, नियम केही छैन, यी सब न शौच आचरण नियम आदिलाई छोडिसकेका यस प्रकारका निकृष्ट स्त्रीहरूका जो पतिहरू त्यक्त लज्जा, लाज नभएका, हैन, निर्लज्ज भन्छ नि, लाज नभएका निर्लज्जा, पशुचर्याम चरन्ति, पशुको जस्तो आचरण गर्दछन्। पशुको जस्तो आचरण भन्नाले जथाभावी संसर्ग गर्ने, जथाभावी सहवास गर्ने, जथाभावी सम्भोग गर्ने, जसैका साथमा पनि सम्भोग गर्ने यस प्रकारका जो छन् ते चापी उनीहरू यस प्रकारका मानिसहरू प्रेत्य यहाँ मरेर अर्को लोकमा पुगेपछि पूय विणमूत्र श्लेष्ममला पूर्णार्णवे, पूय भन्छ पिपलाई, बिण भन्छ विष्ठालाई, मललाई, मूत्र मूत्र भइहाल्यो, श्लेष्म भन्नाले कफादि, यी मल भन्नाले फोहरले पूर्ण अर्णवे भरिएको, अर्णवे यस्तो जलै जल रहेको, यी सबले भरिएको यस्तो समुद्रमा, अब यसलाई भन्छ पुयोद। पुयोद नामको पुय पीप आदिले युक्त भएको यस्तो अर्णवे समुद्रमा निपतन्ति खस्दछन्। तदेव अति विभत्सितम अस्नन्ति, तदेव त्यही कुरा उनीहरूले त्यसमा खस्दछन्, त्यही कुरालाई यानि कि जे जे त्यसमा पीप मल मूत्र कफ फोहोर आदि जति भरिएको छ अति विभत्सितम ज्यादै विभत्सवाला डरलाग्दो भयानक घिन लाग्दो यस्ता यी कुराहरूलाई अस्नन्ति त्यही कुरालाई खाएर बस्दछन्। अब त्यस्तो नदीमा गए त्यस्तै समुद्रमा पल्टेका छन् भने त्यसै अनुसारले त्यसैलाई खान्छन्। यो कसको फल हो? जसले पशुचर्याम स्वेच्छाचारम कुर्वन्ति। जो पशुचर्याको अर्थ यहाँ हो आफ्नो इच्छाका अनुसारले स्वेच्छाको आचरण गर्दछन्, कुनै आचार विचार नियम आदिमा रहँदैनन्, यस्ताको यो फल हो। अब 24 नम्बर हेर्नुहोस्। ये त्विह वै स्वगर्दभपतयो ब्राह्मणादयो मृगया विहारा अतीर्थे च मृगान् निघ्नन्ति तानपि सम्परेतान् लक्ष्यभूतान् यमपुरुषा ईशुभिर्विद्यन्ति। अब यसमा के बतायो? ये त्विह वै जो मानिसहरू यह यस लोकमा स्वगर्दभपतयो, स्व भन्नाले कुकुर, स्व भन्नाले कुकुर, गर्दभ भन्नाले गधाका, पतय मालिक भएर, हैन, कुकुर गधाका मालिक भएर, ब्राह्मणादय यी ब्राह्मण आदि यी द्विजातिहरू, ब्राह्मण आदि भन्नाले जसलाई द्विज भनियो, मृगया विहारा पशुहरूको शिकार गर्ने बहानामा, अतीर्थे च अतीर्थे जहाँ शास्त्रहरूले खान निषेध गरेको छ, हत्या हिंसा गर्न निषेध गरेको छ, यस्ता मृगान निघ्नन्ति मृग आदि पशुहरूलाई निघ्नन्ति मार्दछन्, तानपि यस्ता मानिसहरू, हैन। अब यहाँ दुईटा दियो, यो कुकुर गधाका स्वामी यस्ता जो पशु आदिलाई मार्दछन्, तानपि यस प्रकारका मानिसहरू सम्परेतान, सम्परेतान सम्परेत शब्द हो मृत्युपछि, यो लोकलाई छोडेपछि, लक्ष्यभूतान जो यमराजका दूतहरूका लक्ष्य बनेका छन्, यम पुरुषाः यमका दूतहरू ईशुभिर्विज्ञन्ति, पहिले बाण आदिका द्वारा भाला आदिका द्वारा शिकार गर्ने गर्दथे, त यमदूतहरू पनि बाण आदि प्रहार गरेर ईशुभिर्विज्ञन्ति बाण प्रहार गरेर शरीरका टुक्रा टुक्रा पार्दछन्, वेदन गर्दछन्। यानि जस्तो गरेर उसले मारेको हो त्यसै प्रकारको त्यसले पनि प्राप्त गर्दछ, त्यस्तै फल त्यसले प्राप्त गर्ने हो। जसो कर्म आफूले गर्छ त्यही फल प्राप्त गर्ने हो। ये त्युह वै दाम्भिका दम्भयज्ञेषु पशून् विशसन्ति तानमुस्मिन् लोके वैशसे नरके पतितान् निरयपतयो यातयित्वा विशसन्ति। 25 नम्बरमा के भनियो? ये तु इह वै दाम्भिकाः, ये तु जो मानिसहरू, इह यस लोकमा, दाम्भिका भने आडम्बर गर्नेवाला, पाखण्ड गर्नेवाला, दम्भ यज्ञेषु अनि यस्ता पाखण्डी यज्ञहरूमा मात्र आफ्नो प्रतिष्ठाका लागि गरिनेवाला यज्ञमा मैले यस्तो यज्ञ गरे, हामीले यति ठुलो यज्ञ गर्यौँ, यसमा पशुन विशसन्ति पशुहरूलाई मार्दछन्। यो भनेको जो यज्ञ गरेर या मन्दिर आदिमा पशुन विशसन्ति पशु आदिको बलि गर्दछन्। तान अमुस्मिन लोके, तान यस्ता मानिसहरूलाई, अमुस्मिन लोके त्यो परलोकमा, वैशसे नरके वैशस वा विशसन नाम गरेको नरके नरकमा पतितान त्यहाँ खसेपछि निरय पतय यमका, निरय भन्नाले नरक, पतय त्यहाँका स्वामी यमका दूतहरूले यातयित्वा ठुलो यातना दिँदै यिनीहरूलाई पनि विशसन्ति, त्यहाँ यिनीहरूको शरीरलाई पनि छिया छिया पार्दछन्, यिनीहरूका शरीरका पनि टुक्रा टुक्रा पार्दछन्, यिनीहरूलाई पनि त्यहाँ काट्दछन्। यसो चाहिँ सिधै अर्थमा यिनीहरूको पनि त्यस्तै बलि प्रदान गरिन्छ। 26 नम्बरलाई हेरौँ है। यस्त्वेव वै सवर्णां भार्यां द्विजो रेतः पातयति काममोहितस्तं पापकृतममुत्र रेतः कुल्यायां पातयित्वा रेतः सम्पादयन्ति। यस लोकमा द्विजकुलमा जन्मेर कामासक्त भएर आफ्नै गोत्रकी स्त्रीलाई वीर्यपान गराउँछ, यस्तो व्यक्ति मरेपछि यमदूतहरूले उसलाई वीर्यको नदीमा खसालेर त्यसलाई पनि वीर्य नै पिउन लगाउँछन्। यस वै भन्नाले यस लोकमा निश्चय पनि सवर्णाम भार्याम, सवर्ण आफ्नै वर्णकी, भार्याम पत्नीलाई, द्विजो जो द्विजले ब्राह्मणादिले, रेतः पाययति वीर्यको पान गर्न लगाउँछ, काममोहित कामासक्त भएर, तम पापकृतम यस्तो पाप गर्ने त्यो पुरुषलाई त्यो मानिसलाई, अमुत्र अमुत्र परलोकमा, रेतः कुल्यायाम रेतः वीर्यको, कुल्यायाम या नदीमा या त्यस वीर्यले भरिएको जलमा, पातयित्वा त्यहाँ खसालेर यमदूतहरूले यहाँ लाल भक्ष नाम गरेको नरकमा रेतः सम्पाययन्ति त्यसलाई त्यहाँको वीर्यलाई पिउन लगाउँछन्। यानि कि जस्तो कर्म गरेको छ त्यसले त्यस्तै जो लाल भक्ष नाम गरेको नरक छ त्यसको वर्णन गरेर त्यहाँ वीर्यको पान गर्न लगाउँछन् है। अब कतिमा पुग्यौँ हामी? 27मा पुग्यौँ। ये त्विह वै दस्यवोऽग्निदा गरदा ग्रामान् सार्थान् वा विलुम्पन्ति राजानो राजभटा वा तांश्चापि परेत्य यमदूता वज्रदंष्ट्राः श्वानः सप्तशतानि विंशतिश्च शरभसं खादन्ति। 27मा के भनियो? जो यस लोकमा अर्काको घरमा आगो लगाउँछ, अर्कालाई विष खुवाउँछ या व्यापारीहरूलाई लुट्दछ, यस्ता चोर छन्। अनि यस्ता चोरहरू, यस्ता या कर्मचारीहरू, राजपुरुषहरू मरेपछि सारमेयादन नाम गरेको नरकमा पर्दछन्। त्यहाँ के हुन्छ? वज्र जस्ता तीखा तीखा दारा भएका कुकुरको रूप लिएका यमदूतहरूले आएर हतार हतार गर्दै यिनीहरूलाई टोकिरहेका हुन्छन्, या सिधै भनौँ खादन्ती, खान्छन्। ये त्विह वै, ये जो मानिस, जो जीवहरू, जो व्यक्ति इह वै यस लोकमा दस्यवो जो डाकाहरू अग्निदा आगो लगाउँछन्, गरदा विष दिन्छन्, ग्रामान सार्थान वा ग्रामान गाउँघरहरूमा, गाउँघरमा जो आगो लगाउँछन् हैन, सार्थान वा अथवा जो व्यापारीहरू छन् उनीहरूलाई विलुम्पन्ती जसले लुट्दछन्। राजानो राजभटावा, राजानो चाहे राजाहरू सत्तामा रहेका सरकारी हाकिमहरू हो, वा राजभटावा या सरकारी कर्मचारीहरू हुन्, या सरकारका सैनिकहरू हुन्, या सरकारका प्रहरीहरू हुन्। भटा भन्नाले सैनिक शब्द हो। वा तास चापी यस्ताले पनि, तास चापी यस्ताले पनि, हि निश्चय पनि, परेत्य यो लोकबाट गएपछि परलोकमा या यहाँ मृत्युलाई प्राप्त भएर गएपछि यमदूता यमका दूतहरू वज्रदष्टा कस्ता के बनाएर आउँछन्? वज्रका जस्तै तीखा तीखा दष्टा दाँत बनाएका या दारा बनाएका, श्वानः कुकुर जस्तो दारा भएका, या श्वान भन्नाले कुकुर जस्तै रूप लिएर आएर सप्त शतानि, सप्त शतानि विंशतिश्च, सप्त शतानि 700, विंशति 20 ती संख्याका, अब यहाँनिर 720 संख्याका यमदूता यमदूतहरू त्यहाँ यो सारमेयादन नामको यो नरक हो। यहाँ सरभसम खादन्ति, सरभसम बडा वेगका साथमा आएर नरोकिकन ती 720 जना यमदूतहरू कुकुरका रूपमा आएर त्यो जीवलाई त्यस प्रकारको अर्कालाई विष दिने, आगो लगाउने, गाउँघरलाई जलाउने, व्यापारीहरूलाई लुट्ने, यस्तालाई मरेपछि यमदूतहरू कुकुरको रूप लिएर तीखा तीखा दाराले त्यसलाई खान्छन् वा त्यसलाई टोक्दछन्। त यस प्रकारले यो 27वां श्लोकसम्म आजको स्वाध्याय हामीले गर्यौं। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।